संगम युग में आ गए, खोई हुई जागिर दिल की, खोई हुई जागिर दिल की, प्यारे प्रभु से पा गए। प्रभु प्यार की कश्ती में बैठे संगम युग में आ गए, संगम युग में आ गए, संगम युग में आ गए।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल श्रावण महिनाको 6 गते मंगलबार, तारिक छ 21/7/2020 को बाबाको साकार महावाक्य छ। बाबा भन्नुहुन्छ सारमा, मिठे बच्चे, बाबाले तिमीलाई पढाइरहनु भएको छ सुन्दर देवी देवता बनाउन, सुन्दर देवी देवता बनाउन सुन्दरताको आधार हो के होला? सुन्दरताको आधार हो पवित्रता। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले तिमीलाई पढाइरहनु भएको छ सुन्दर देवी देवता बनाउन, सुन्दरताको आधार हो पवित्रता। हामी के भन्दैछौँ? ईश्वरीय पढाइ पढेर सुन्दर देवी र देवता बन्दैछौ। बाबा भन्नुहुन्छ सुन्दरता तब बन्न सकिन्छ जब जीवनमा पवित्रतालाई धारण गरिन्छ। जब बाहिरबाट त सुन्दर छ मनुष्य, तर आन्तरिक मनबाट सुन्दरता छैन भने उसलाई के मान्न मिल्दैन, देवी देवता भन्न मिल्दैन। त्यसकारण बाबा भन्नुहुन्छ सुन्दरता हुनु पर्यो आन्तरिक मनबाट, जसको मनको विचार शुद्ध छ, पवित्रता छ, भावना छ, शुभ भावना छ भने ऊ नै पवित्र आत्मा हो। प्रश्न छ आजको, रूहानी ज्योतिमा जुन पुतलीहरू स्वाहा हुन्छन्, जुन पुतलीहरू स्वाहा हुन्छन् उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? आज बाबाले प्रश्न सोध्नु भएको छ बच्चाहरूलाई, रुहानी ज्योति माना शिव बाबामा जुन पुतली भनेको आत्माहरू जहाँ गएर स्वाहा हुनुहुन्छ उहाँहरूको निशानी के हुन्छ भन्नुभयो बाबाले। के होला स्वाहा हुनेको निशानी के हुन्छ होला? बाबाको सम्पूर्ण श्रीमतमा चल्नुहुन्छ। अरू पूर्ण निश्चय भएर बाबामाथि बलिहार जानुहुन्छ। अरू के होला भाइजीहरू भन्नुहोस्। हजुर, स्वाहा हुनु। बाबा भन्नुहुन्छ उत्तरमा, स्वाहा हुने पुतलीहरू पहिलो नम्बरमा छ बाबा जो हुनुहुन्छ, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ उहाँलाई यथार्थ रूपमा चिनेर याद गर्छन्। उहाँलाई यथार्थ रूपमा चिनेर याद गर्छन्। दोस्रो पोइन्टमा छ स्वाहा हुनु अर्थात्, स्वाहा हुनु अर्थात् बाबा समान बन्नु, बाबा समान बन्नु। तेस्रो पोइन्टमा छ स्वाहा हुनु अर्थात्, स्वाहा हुनु अर्थात् उच्च राजाईको अधिकारी बन्नु, उच्च राजाईको अधिकारी बन्नु। बाबाले आज बाबामाथि जुन बच्चाहरू समर्पण हुनुहुन्छ, मानव बलिहार जानुहुन्छ, स्वाहा हुनुहुन्छ, उहाँहरूको निशानी बाबाले बताउनु भयो। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई पूर्ण रूपले चिनेर, यथार्थ रूपले चिनेर बाबालाई याद गर्नु। दोस्रोमा बाबाले भन्नुभयो स्वाहा हुनु माना बाबा समान बन्नु। तेस्रो पोइन्टमा बाबा भन्नुहुन्छ स्वाहा हुनु अर्थात् राजाईको अधिकारी माना लायक बच्चा बन्नु। गीतमा छ महफिल में जल उठी समा, ओम शान्ति। मिठे मिठे रुहानी बच्चाहरूले यो गीतको लाइन सुन्यौ। यो कसले सम्झाउनुहुन्छ? रुहानी बाबाले।
गीतको लाइन बाबाले हामीलाई सम्झाउनुहुन्छ। उहाँ समा पनि हुनुहुन्छ। नाम धेरै किसिमका राखेका छन्। बाबाको स्तुति पनि धेरै गर्छन्। यो पनि परमपिता परमात्माको स्तुति हो। बाबा समान बनेर आउनु भएको छ, समा बनेर आउनु भएको छ पुतलीहरूको लागि। जसरी एउटा लाइट जलेको ठाउँमा पुतलीहरूको झुन्ड हुन्छ र त्यो लाइटमा गएर पुतलीहरू के गर्छन्? झुमिन्छन्, बलिहार जान्छन्। कति त त्यहीँ जलेर खस्छन्, मर्छन् पनि। बाबा भन्नुहुन्छ, शिव बाबा पनि हामी आत्माको पिता समा हुनुहुन्छ, महाज्योति हुनुहुन्छ। आत्माहरू पनि आकर्षित भएर के हुन्छन्? बाबामाथि बलिहार जान्छन्। पुतलीहरूले जब समालाई देख्छन् अनि त्यसमा होमिएर शरीर छोडिदिन्छन्। अनेक पुतलीहरू हुन्छन् जसले समामा प्राण दिन्छन्। त्यसमा पनि खास जब दीपमाला हुन्छ, बत्तीहरू धेरै जल्छन् अनि धेरै साना साना जीवरात्मा मर्छन्। दीपावलीमा धेरै दियो जलाउँदा त्यो दियोको झिलिमिली बत्तीमा देखेर धेरै प्रकारका पुतलीहरू आउँछन् र त्यो पुतलीहरू पनि त्यहीँ जलेर मर्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो बाबा हुनुहुन्छ सुप्रिम रुहा, उहाँलाई हुसेन पनि भनिन्छ। धेरै सुन्दर हुनुहुन्छ किनकि उहाँ एभर प्योर हुनुहुन्छ। आत्मा पवित्र बनेपछि उसलाई शरीर पनि पवित्र मिल्छ, नेचुरल सुन्दर मिल्छ। शान्ति धाममा आत्माहरू पवित्र रहन्छन्। फेरि जब यहाँ आउँछन् पाठ खेल्न अनि सतो प्रधानबाट सतो रजो तमोमा आउँछन्। परमधामबाट यस सृष्टि रूपी रङ्गमञ्चमा पाठ खेल्ने क्रममा जब आत्माहरू आउँछन् तब नै पहिलो प्रथममा बाबा भन्छ सतो प्रधान हुन्छन् आत्मा। फेरि सतो प्रधानबाट सतो, सतोबाट रजो, रजोबाट फेरि कलिगमा आइपुग्दा आत्माहरूको अवस्था तमो प्रधान हुन्छ। फेरि सुन्दरबाट श्याम अर्थात् कालो पतित बन्न पुग्छन्। आत्मा जब पवित्र हुन्छ तब गोल्डन एजेड भनिन्छ। उसलाई फेरि शरीर पनि सतो प्रधान मिल्छ। आत्मा पवित्र बनिसकेपछि शरीर पनि आत्मालाई कस्तो मिल्छ? सतो प्रधान मिल्छ। दुनियाँ पनि पुरानो र नयाँ हुन्छ। उहाँ परमपिता परमात्मा नै सुन्दर हुनुहुन्छ, जसलाई भक्ति मार्गमा बोलाइरहन्छन्। हे शिव बाबा, वा निराकार परमपिता परमात्मा आउनु भएको छ आत्माहरूलाई अपवित्रबाट पवित्र सुन्दर बनाउन। यस्तो होइन आजकल जो धेरै सुन्दर छन् उनको आत्मा पवित्र हुन्छ, यस्तो हुन्छ त भन्नुहुन्छ बाबाले। बाहिरको देहको रूपमा, चेहराको रूपमा सुन्दरता छ, तर बाबा भन्छ यस्तो होइन, उसको मन सम्पूर्ण रूपमा सुन्दर छ। हैन, आजको मनुष्य बाहिरबाट सुन्दरता छ, आन्तरिक मनबाट के छ? सुन्दरता छैन, अशुद्ध छ, अपवित्र बनेको छ। होइन, हुन त शरीर सुन्दर हुन्छ, फेरि पनि आत्मा त पतित नै हो। बेलायतमा कति सुन्दर बन्छन् जानेका छौ, यी लक्ष्मी नारायण हुन् सतीकी सुन्दर, यहाँ छन् नरकका सुन्दर। सतीको सुन्दर देवी देवताको ड्रेस, आन्तरिक मन सुन्दरता, आत्माहरूको मनको सुन्दरता, आत्मालाई देख्ने बित्तिकै पवित्रताको भासना आउँछ, कोही अपवित्रताको दृष्टि जाँदैन। त्यही भएर बाबा भन्नुहुन्छ नरकको मनुष्य जति सुन्दर बने पनि मन चाहिँ के छ? अशुद्ध छ भन्नुहुन्छ बाबाले, अपवित्रता छ। मनुष्यले यी कुरालाई जानेका छैनन्। बच्चाहरूलाई नै सम्झाइन्छ यो हो नरकको सुन्दरता। हामी अहिले स्वर्गका लागि नेचुरल सुन्दर बनिरहेका छौँ। 21 जन्मको लागि यस्तो सुन्दर बन्छौ, यहाँको सुन्दरता त एक जन्मको लागि हो। यहाँ बाबा आउनुभएको छ। सारा दुनियाँका मनुष्य मात्र त के, दुनियाँलाई पनि सुन्दर बनाउनुहुन्छ।
सत्यको नयाँ दुनियाँमा थिए नै सुन्दर देवी देवताहरू। त्यस्तै बन्नको लागि अहिले तिमीले पढ्छौ, बाबालाई समा पनि भन्छन् तर हुनुहुन्छ परमात्मा। जस्तै तिमीलाई आत्मा भन्छन् त्यसै गरी उहाँलाई परमात्मा भनिन्छ। तिमी बच्चाहरूले बाबाको महिमा गाउँछौ, बाबाले फेरि बच्चाहरूको महिमा गर्नुहुन्छ। बच्चाहरूले शिव बाबाको महिमा गाउँछन्, फेरि बाबाले बच्चाहरूको महिमा पनि गर्नुहुन्छ। तिमीलाई यस्तो बनाउँछु, मेरो भन्दा पनि तिम्रो उच्च पद हुन्छ। तिमीलाई मैले यस्तो महाराजकुमार राजकुमारी बनाउँछु, मेरो भन्दा पनि सुन्दर उच्च पद कसलाई बनाउँछु भन्नुभयो बाबाले? बच्चाहरूलाई पद पनि उच्च दिन्छु। म जो हुँ जस्तो हुँ जस्तो मैले पाठ खेल्छु, यो अरू कसैले जानेका छैनन्। बाबाको जस्तो नाम छ, जो रूप छ, त्यो रूपलाई कसैले पनि चिन्न सकेका छैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ कसरी हामी आत्माहरू पाठ खेल्नको लागि परमधामबाट आउँछौँ। हामी शूद्र कुलका थियौँ, फेरि अब ब्राह्मण कुलमा आएका छौँ। शूद्र कुलबाट हामी ब्राह्मण कुलमा आएका छौँ। यो पनि तिम्रो वर्ण हो, अरू कुनै धर्मावलम्बीको लागि यो वर्ण होइन। उनीहरूको वर्ण हुँदैन, उनीहरूको त एउटै वर्ण हुन्छ, किर्सेन नै चल्दै आउँछ। हो, उनीहरू पनि सतो रजो तमोमा आउँछन्। बाँकी यो वर्ण तिम्रो लागि हो। बाबा भन्नुहुन्छ शूद्रबाट पनि हामी बच्चाहरूको वर्ण ब्राह्मण वर्णमा आएका छौँ। अलिकति माथि उठौँ शूद्रबाट। बाबा भन्नुहुन्छ ब्राह्मणबाट फेरि के भन्छौँ? वैश्य। ब्राह्मणबाट के भन्छौँ? देवता। बाबाले भन्नुहुन्छ बच्चे तिम्रो अवस्था उचा उचा हुँदै हुँदै जान्छ। जब अवस्था स्थिति उचा हुँदै जान्छ भने हाम्रो अवस्था स्थिति फेरि देवताको जस्तो बन्दै जान्छ। सृष्टि पनि सतो रजो तमोमा आउँछ। यो सृष्टि चक्र बेहदका बाबा बसेर सम्झाउनुहुन्छ। जो बाबा ज्ञानको सागर, पवित्रताको सागर हुनुहुन्छ, उहाँले स्वयं भन्नुहुन्छ मैले पुनर्जन्म लिन्न। हुन त शिव जयन्ती पनि मनाउँछन्, तर मानिसहरूलाई यो थाहा छैन कहिले आउनुहुन्छ, भगवान कसरी यो सृष्टिमा आउनुहुन्छ, आएर के गर्नुहुन्छ, भगवानको कर्तव्य के छ, हैन, यो कुरालाई मनुष्यलाई थाहा छैन। उहाँको जीवन कहानीलाई पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ, ममा के पाठ छ, सृष्टि चक्र कसरी घुम्छ, यो तिमी बच्चाहरूलाई मैले कल्प कल्प के गर्छु, सम्झाउँछु। बाबाले आएर कल्प कल्प सम्झाउनुहुन्छ। विस्मृति भइसकेपछि पनि बाबाले बच्चाहरूलाई फेरि स्मृति दिलाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई कल्प कल्प यसै गरी सम्झाउँछु, यसै गरी नै आउँछु भन्नुहुन्छ बाबा। तिमीले जानेका छौ हामी सिँढी उत्रिँदै उत्रिँदै तमो प्रधान बनेका छौ। 84 जन्म पनि तिमीले लिन्छौ। अन्त्यमा जो आउँछन् उनलाई पनि सतो रजो तमोमा आउनु नै छ। स्टेज गर्दै गर्दै आउँछ। बाबाले भन्नुहुन्छ पहिलो तिम्रो स्टेज एकदम उच्च थियो, सतो प्रधानताको अवस्था थियो, फेरि सतोमा आयो, सतोबाट फेरि उत्रेर तमो प्रधानताको अवस्थामा, जसको अनि विचार पनि एकदम तुच्छ विचार हुन्छ, उसलाई भनिन्छ तमो प्रधान अवस्था। 84 जन्म पनि तिमीले लिन्छौ। अन्त्यमा जो आउँछन् उनलाई पनि सतो रजो तमोमा आउनु नै छ। तिमी तमो प्रधान बनेपछि सारा दुनियाँ तमो प्रधान बन्छ। बाबाले के भन्नुहुन्छ? सारा तमो प्रधान, सृष्टि नै तमो प्रधान बनिसकेको छ। फेरि तिमीलाई सतो प्रधानबाट सतो प्रधान अवश्य बन्नु छ। यो सृष्टि चक्र घुमि नै रहन्छ।
अहिले हो कलियुग, त्यसपछि फेरि सतयुग आउँछ, कलियुगपछि फेरि सतयुग, दिनपछि रात, रातपछि फेरि दिन आउँछ। बाबा भन्नुहुन्छ कलियुगको रात छ, फेरि सतयुगको दिन आउँछ। अब कलियुगको अवधि पुरा भयो। बाबा भन्नुहुन्छ मैले साधारण तनमा हुबहु कल्प पहिला जसरी नै प्रवेश गरेको छु, फेरि तिमी बच्चाहरूलाई राजयोग सिकाउन। योग त आजकल धेरै छन्, बैरिस्टर योग, इन्जिनियरिङ योग, कानुन पढ्नको लागि वकिलको साथ बुद्धिको योग लगाउनु पर्छ। सम्झन्छन् हामी वकिल बनिरहेका छौँ, त्यसैले पढाउनेवालालाई याद गर्छन्। उनका त आफ्ना पिता अलग हुन्छन्, गुरु पनि छन् भने उनलाई पनि याद गर्छन्। जसको पिता छ, गुरु छ, उनलाई पनि के गर्छन् त? देहधारीलाई याद गर्छन्। तापनि वकिलको साथ बुद्धिको योग हुन्छ। आत्माले नै पढ्छ, आत्मा नै शरीरद्वारा न्यायाधीश, वकिल आदि बन्छ, जज बन्छ, हैन? कसैको कुरालाई निर्णय गर्दिन छ भने के भन्नु पर्यो त? जज बन्न पर्यो, हैन? बाबा भन्नुहुन्छ आत्मा नै शरीरद्वारा न्यायाधीश, वकिल आदि बन्छ। अहिले तिमी बच्चाहरूले आफूमा आत्मा अभिमानी बन्ने संस्कार बनाउँछौ। आधा कल्प देह अभिमानी रह्यौ। अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। देही अभिमानी बन माना देहको भानबाट पनि एकदम बिल्कुल मुक्त बन। बाबा भन्नुहुन्छ असरीपनको स्थिति बनाऊ। असरीपनको स्थिति बनाउँछौ भने तिम्रो देहको भान पनि बिस्तारै बिस्तारै मेटिँदै मेटिँदै जान्छ। आत्मामा नै पढाइको संस्कार हुन्छ। मनुष्य आत्मा नै न्यायाधीश बन्छ। अहिले हामी विश्वको मालिक देवता बनिरहेका छौँ। पढाउनेवाला हुनुहुन्छ शिव बाबा परमात्मा। उहाँ नै ज्ञानको सागर, शान्ति सम्पत्तिको सागर हुनुहुन्छ। यो पनि देखाउँछन् सागरबाट रत्नको थाली निस्कन्छ। यो भक्ति मार्गका कुरा बाबालाई रेफर गर्नुपर्ने हुन्छ। बाबा सम्झाउनुहुन्छ यो हो अविनाशी ज्ञान रत्न। अविनाशी ज्ञान रत्नको बाबाले हामी बच्चालाई भरपूर थाली दिनुभएको छ। बाबा भन्छ जति लुट्न सक्छौ लुट, यी ज्ञान रत्नहरूबाट तिमी धेरै धनवान बन्छौ र फेरि हिरा जुहारत पनि तिमीलाई धेरै मिल्छन्। यी एक एक रत्न लाखौं रुपियाँका छन्, जसलाई किन्न पनि मिल्दैन। मिल्छ त? मिल्दैन। बाबा भन्छ लाख रुपियाँ समान बराबर छ। तिमी धेरै धनवान बन्छौ, फेरि हिरा जुहारत पनि तिमीलाई धेरै मिल्छन्। एक एक रत्न लाखौं रुपियाँका छन्, जसले तिमीलाई यति धनवान बनाउँछ। तिमीले जानेका छौ भारतखण्ड नै पावन दुनियाँ थियो, यसमा पवित्र देवताहरू रहन्थे। अहिले काला अपवित्र बनेका छन्। आत्माहरू र परमात्माको मेला हुन्छ। आत्मा शरीरमा छ तब नै सुन्न सक्छ। शरीरबाट आत्मा निस्किसकेपछि सुन्छ त आत्माले? सुन्न सक्दैन। सुन्नको लागि त कर्मेन्द्रिय चाहियो, बाबा भन्छ शरीर चाहियो। परमात्मा पनि शरीरमा आउनुहुन्छ। आत्माहरू र परमात्माको घरै शान्तिधाम हो। त्यहाँ हलचल केही पनि हुँदैन। शान्तिधाममा अचल हुन्छ आत्माहरूको अवस्था। त बाबा भन्छ कोही कार्य हुँदैन जहाँ हलचलमा आउनु पर्ने। बाबा भन्नुहुन्छ अचल हुन्छ त्यहाँ। या परमात्मा बाबा आएर बच्चाहरूसँग मिल्नुहुन्छ, शरीरसहित मिल्नुहुन्छ। त्यो त घर हो, त्यहाँ विश्राम पाइन्छ। अहिले तिमी बच्चाहरू पुरुषोत्तम सङ्गम युगमा छौ, बाँकी दुनियाँ कलियुगमा छन्, हैन? बाबा भन्नुहुन्छ तिमी कहाँ छौ, हामी कहाँ छौँ? बाबा भन्नुहुन्छ सङ्गम युगमा छौँ। सङ्गम युगमा पनि हामी बच्चा बसेर पुरुषार्थ गरिरहेका छौँ। मनुष्यले सम्झन्छन्, आजको मनुष्यले हामी त कहाँ छौँ? कलियुगको दुनियाँमा छौँ। बाबा बसेर सम्झाउनुहुन्छ भक्ति मार्गमा खर्च धेरै गर्छन्, चित्र पनि धेरै बनाउँछन्, ठुला ठुला मन्दिर पनि त बनाउँछन्, नत्र कृष्णको चित्र घरमा पनि त राख्न सक्छन्। धेरै सस्ता चित्र मिल्छन्, फेरि यति टाढा टाढा मन्दिरमा किन जान्छन् त सोध्नुहुन्छ बाबाले।
घरमा पनि चित्र छ, मूर्ति छ, मन्दिर छ। बाबा भन्नुहुन्छ फेरि टाढा टाढा मन्दिरमा फेरि किन जान्छन्? यो हो भक्ति मार्ग। सतयुगमा यी मन्दिर आदि त हुँदैनन्, त्यहाँ हुन्छन् नै पूज्य। कलियुगमा छन् सबै पुजारी। तिमी अहिले सङ्गम युगमा पूज्य देवता बनिरहेका छौ। अहिले तिमी ब्राह्मण बनेका छौ। देवता बन्नको लागि हामी पहिलो स्टेजमा चढ्न पर्यो, हैन? पहिलो स्टेजलाई प्राप्त गर्न पर्यो, ब्राह्मण बन्न पर्यो। बाबा भन्नुहुन्छ पहिलो स्टेज छौ तिम्रो ब्राह्मणको अवस्था। यस समय तिम्रो यो अन्तिम पुरुषार्थी शरीर अति मूल्यवान छ। यो शरीर जति रोगी भए पनि के छ त? मूल्यवान छ। धेरै पुरुषार्थ गर्न छ। बाबा भन्नुहुन्छ पुरुषार्थ शरीर अति मूल्यवान छ, यसमा तिमीले धेरै कमाइ गर्छौ। बेहदका बाबासँग तिमीले खानपिन पनि त गर्छौ, पुकार्छन् पनि उहाँलाई नै। यस्तो भन्दैनन् कृष्णसँग खाउँ, बाबालाई याद गर्छन्। तिमी मात पिता, बालक त पितासँग खेलिरहनुहुन्छ। बच्चाहरूसँग शिव बाबाले के गर्नुहुन्छ त? हाम्रो मात पिता शिव बाबा भयो भने बाबासँग बच्चाहरू खेलिरहन्छन् र बच्चा पितासँग पनि खेल्छन्। कृष्णका हामी सबै बालक हौँ, यस्तो भन्दैनन्। सबै आत्माहरू परमपिता परमात्माका सन्तान हुन्। आत्माले शरीरद्वारा भन्छ, हजुर आउनुभयो भने हामी हजुरको साथमा खेल्छौँ, खेलपाल गर्छौँ। मनैबाट के गर्न पर्यो त? बाबालाई साथ राखेर खेल्ने। बाबा भन्छ बाबाको साथमा बसेर याद गर्ने। खान्छौ सबै थोक गर्छौ, तिमीले भन्छौ नै बाप दादा, त्यसैले घर जस्तै भए नि। घरमा माता पिताले आफ्नो बच्चाहरूको पालन पोषण गर्नुहुन्छ, खाना खिलाउनुहुन्छ बच्चालाई। त्यस्तै बाबाले पनि हामीलाई के गर्नुभएको छ? सङ्गमयुगमा ब्राह्मण बच्चाको पालना गरिरहनु भएको छ, खिलाइरहनु भएको छ। बच्चाहरू पनि पितासँग के गर्नु पर्यो? खेलपाल गर्नु पर्यो। बाबासँग नै हामी बच्चा बसेर खेलिरहेका छौँ, यो सूक्ष्म रूपमा अनुभूति गर्छौँ। बाबा भन्नुहुन्छ त्यसैले घर जस्तै त भयो नि भन्नुहुन्छ बाबा। बापदादा र बच्चाहरू ब्रह्मा हुन् बेहदको रचयिता। बाबा यिनमा प्रवेश गरेर यिनलाई एडाप्ट गर्नुहुन्छ। यिनलाई भन्नुहुन्छ तिमी मेरा हौ, यो हो मुख वंशावली। मेरा हौ माना मुख वंशावली। बाबाले हामीलाई मुखको द्वारा जन्म दिनुभएको छ। जस्तै स्त्रीलाई एडाप्ट गर्छन् नि, त्यो पनि मुख वंशावली नै भयो। भन्छन् तिमी मेरी हौ, फेरि उनीबाट कोख वंशावली बच्चाहरू पैदा हुन्छन्। यो चलन कहाँबाट चल्यो? बाबा भन्नुहुन्छ मैले यिनलाई एडाप्ट गरेँ नि, यिनीद्वारा तिमीलाई एडाप्ट गर्छु। ब्रह्मा मालाई जसलाई रचना शिव बाबाले गर्नुभयो, जसको द्वारा फेरि हामी सबै बच्चाको जन्म हुन गयो। तिमी मेरा बच्चाहरू हौ, तर यी हुन् पुरुष। तिमीहरू सबैलाई सम्हाल्नको लागि फेरि सरस्वतीलाई पनि एडाप्ट गरे। उनलाई माताको टाइटल मिल्यो। सरस्वती नदी, तिमी नदी, यी नदी माता भइनी बाबा सागर हुनुहुन्छ, यी पनि सागरबाट निस्केकी हुन्। ब्रह्मपुत्र नदी र सागरको धेरै ठुलो मेला लाग्छ। यस्तो मेला अन्त कहीँ लाग्दैन। त्यो हो नदीहरूको मेला। यो हो आत्माहरू र परमात्माको मेला। जहाँ नदी नदीको भेट हुन्छ त्यहाँ ठुलो ठुलो मेला हुन्छ। त्यस्तै सङ्गमयुगमा पनि आत्मा र परमात्माको मिलनको मेला चलिरहेको छ। त्यो पनि जब शरीरमा आउनुहुन्छ तब मेला लाग्छ। बाबा भन्नुहुन्छ म हुसेन हुँ, म यिनमा कल्प कल्प प्रवेश गर्छु। यो ड्रामामा निश्चित छ। तिम्रो बुद्धिमा सारा सृष्टि चक्र छ। यसको अवधि 5000 वर्ष छ। यस बेहदको फिल्मबाट फेरि हदको फिल्म बनाउँछन्। जस्तै 3 घन्टाको नाटक हेर्छन्, फिल्म बनाउँछन्। त्यस्तै बाबाले भन्नुहुन्छ यो पनि हरेक आत्माहरूको फिल्म जस्तै नाटक। हरेक आत्माहरूको सिन के भइरहेको छ?
सिन आइरहेको छ, त्यो सिन पनि फिक्स छ भन्नुहुन्छ बाबाले, एकुरेट छ, कोही तलमाथि हुनै सक्दैन। जो यो नहुनुपर्ने हो भन्छौँ तर त्यो सिन अगाडि आइरहेको हुन्छ, हैन? बाबा भन्नुहुन्छ फिल्म जस्तै गरे त्यो सिन आइरहेको छ। जो पास्ट भयो सो प्रेजेन्ट हुन्छ, प्रेजेन्ट फेरि फ्युचर बन्छ, जसलाई फेरि पास्ट भनिनेछ। पास्ट हुन कति समय लाग्यो? नयाँ दुनियाँमा आएको कति समय बित्यो त? 5000 वर्ष। तिमी अहिले हरेक सुदर्शन चक्रधारी हौ। तिमीले सम्झाउँछौ हामी पहिला ब्राह्मण थियौँ, फेरि देवता बन्यौँ। तिमी बच्चाहरूलाई अहिले बाबाद्वारा शान्तिधाम सुखधामको वर्षा मिल्छ। देवता बन्नको लागि त सम्पूर्ण संस्कारलाई नै परिवर्तन गर्नु छ। सम्पूर्ण संस्कार जबसम्म परिवर्तन हुँदैन तबसम्म हामी के बन्न सक्दैनौँ? देवता बन्न सक्दैनौँ। कसैको कमी कमजोरी बार बार हामी हेर्छौँ, कसैको कमजोरीलाई स्मृति गरिरहन्छौँ, चिन्तन गरिरहन्छौँ भने पनि त्यो पनि कमजोरी नै हो। बाबा भन्छ यसले हामीलाई देवता बन्न दिँदैन। तिमी बच्चाहरूलाई अहिले बाबाद्वारा शान्तिधाम सुखधामको वर्षा मिल्छ। बाबा आएर तीन धर्म एकैचोटि स्थापन गर्नुहुन्छ, बाँकी सबैको विनाश गराइदिनुहुन्छ। तिमीलाई फर्काएर लैजाने सद्गुरु बाबा मिलेको छ, बोलाउँछन् पनि हामीलाई सद्गतिमा लैजानुहोस्, शरीरलाई समाप्त गराउनुहोस्, यस्तो युक्ति बताउनुहोस् ताकि हामी शरीर छोडेर शान्तिधाम जान सकौँ। बच्चाहरूले के भन्नुहुन्छ रे? बाबाले भन्नुहुन्छ शरीरलाई समाप्त गरिदिनुहोस्। अब यो शरीरमा बसेर के काम भनिदिन्छन् रे कति बच्चाहरूले, होइन? अब सद्गतिको दुनियाँमा लिएर जानुहोस् भन्नुहुन्छ कहीँ बच्चाहरूले। त्यही भएर बाबाले भन्नुहुन्छ यस्तो युक्ति बताउनुहोस् पनि भन्नुहुन्छ ताकि हामी शरीर छोडेर शान्तिधाम जान सकौँ। अब यो दुःखको दुनियाँ छ, दुःखको धाम छ, शरीर छोड्यो भने शान्ति हुन्छ, आनन्द हुन्छ भन्छन् मनुष्यले। त्यही भएर बाबा भन्नुहुन्छ बच्चे शान्तिधाम जान सकौँ। गुरुको पासमा पनि मनुष्यले त्यसैले जान्छन्, तर ती गुरुले त शरीरबाट छुट्याएर साथमा लैजान सक्दैनन्, होइन? आफूसँग त मिलन गर्छन्, तर बाबा भन्नुहुन्छ शरीरबाट छुट्याएर गुरुले आत्मा लिएर जान सक्दैनन्। पतित पावन हुनुहुन्छन् एक बाबा, उहाँ जब आउनुहुन्छ अनि पावन अवश्य बन्नुपर्ने हुन्छ। बाबालाई नै भनिन्छ कालहरूको काल, महाकाल। सबैलाई शरीरबाट छुट्याएर साथै लैजानुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम गाइड, सबै आत्माहरूलाई फर्काएर लैजानुहुन्छ। यो छिची शरीर हो, यसको बन्धनबाट छुट्न चाहन्छन्। यो शरीर कति मैला धैला छ, बाहिरबाट साबुनले नुहाएर सफा गर्छन्, तर के छ, फोहोर मैलामा लटपटिरहेका छन्। चिन्तन अशुद्ध छ, विचार अशुद्ध छ, कसैको प्रति भावना अशुद्ध छ भने के हुन गयो? अशुद्ध बन्न गयो। त्यसकारण बाबा भन्नुहुन्छ बच्चे शरीर पनि अशुद्ध छ। सबै आत्माहरूलाई शरीर छुट्यो भने बन्धन छुट्ने थियो। अहिले तिमीलाई सबै आसुरी बन्धनहरूबाट छुट्याएर सुखको दैविक सम्बन्धमा लैजानु हुन्छ। तिमीले जानेका छौ हामी शान्तिधाम हुँदै सुखधाममा आउँछौ, फेरि दुःखधाममा कसरी आउँछौ यो पनि तिमीले जानेका छौ। जसरी लिफ्ट चढ्दा सिधै माथि जान्छौ, फेरि झर्दा के गर्छौ त? बटन अन गर्ने बित्तिकै सिधै तल झरिन्छ। त्यस्तै बाबाले भन्छ सङ्गमिकमा पुरुषार्थ गरे पनि तिमी माथि चढ्छौ, फेरि माथिबाट तल झर्न पर्यो भने पनि त्यसै तरिकाले तिमी तल झर्छौ। यो पनि तिमीले जानेका छौ। बाबा आउनुहुन्छ नि श्यामबाट सुन्दर बनाउन। बाबा भन्नुहुन्छ म तिम्रो आज्ञाकारी सत्य पिता पनि हुँ। पिता सदैव आज्ञाकारी हुन्छन्, सेवा धेरै गर्छन्, खर्च गरेर पढाइ फेरि सबै धन दौलत बच्चाहरूलाई दिएर स्वयं गएर साधुको सङ्गत गर्छन्। बच्चाहरूको प्रति कति माया प्रेम हुन्छ माता पिताको। आफूले नखुवाएर पनि बच्चाहरूले खिलाउँछन्, आफूले नलगाएर पनि बच्चाहरूले लगाउन दिन्छन्, आफूले दुःख भोगेर पनि बच्चाहरूको सुख देख्न चाहन्छन्। बाबा भन्नुहुन्छ फेरि बुढेसकाल लाएपछि के गर्छन् त? साधुको पासमा जान्छन्।
सङ्गत गर्छन् साधुको, आफूभन्दा पनि बच्चालाई उच्च बनाउँछन्। यहाँ बाबाले पनि भन्नुहुन्छ, मैले तिमीलाई डबल मालिक बनाउँछु। बाबा पनि कति निस्वार्थ, यस्तो प्रेमले सेवा गर्नुहुन्छ बच्चाहरूको। बच्चालाई यस्तो सेवा गरेर बाबाले आफू मालिक नबनी बच्चालाई के बनाउँदै हुनुहुन्छ? मालिक बनाउँदै हुनुहुन्छ। त्यो मालिकको सिटमा राख्दै हुनुहुन्छ बाबाले। तिमी विश्वको पनि मालिक हौ भने ब्रह्माण्डको पनि मालिक बन्छौ। तिम्रो पूजा पनि डबल हुन्छ, आत्माहरूको पनि पूजा हुन्छ, देवता वर्णमा पनि पूजा हुन्छ। मेरो त सिङ्गल केवल सिङ्गल शिवलिङ्गको रूपमा पूजा हुन्छ, तिम्रो त डबल पूजा हुन्छ। आत्माको रूपमा पनि पूजा हुन्छ, शरीरको पनि पूजा हुन्छ, देवताको रूपमा पनि पूजा भयो। बाबा भन्नुहुन्छ, बच्चे मेरो त शिवलिङ्गको रूपमा सिङ्गल पूजा हुन्छ, म राजा त बन्दिनँ, तिम्रो कति सेवा गर्छु। यस्तो बाबालाई फेरि तिमी बिर्सिन्छौ किन? बाबाले हामीलाई डबल मालिक बनाउँदै हुनुहुन्छ, डबल पूजनीय बनाउँदै हुनुहुन्छ। यस्तो शिव बाबालाई फेरि तिमीले किन बिर्सिन्छौ भन्नुहुन्छ बाबा। हे आत्माहरू, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। तिमी कसको पासमा आएका छौ? पहिला बाबा फेरि दादा, अहिले फादर फेरि ग्रेट ग्रेट ग्रेन्ड फादर आदिदेव एडम, किनकि धेरै वंशावली बन्छन् नि। शिव बाबालाई कुनै ग्रेट ग्रेट ग्रेन्ड फादर कहाँ भनिन्छ र? शिव बाबा त सबै आत्माको पिता हुनुहुन्छ। हर कुरामा तिमीलाई धेरै उच्च बनाउनुहुन्छ। यस्ता बाबा मिल्नुहुन्छ, फेरि उहाँलाई तिमीले किन भुल्छौ? बाबाले किन भुल्छौ भनिरहनु भएको छ आज। किनकि बच्चाहरूले बिर्सिनुको कारणले, भुल्नुको कारणले बार बार कुनै कार्य धन्दा धोरीमा आयो, कोही विचार चिन्तन चल्न थाल्यो भने बाबालाई तुरन्त हामी बच्चाले के गर्छौँ? भुल्छौँ। भुल्यौ भने पावन कसरी बन्छौ त सोध्नुहुन्छ बाबाले। बिर्सियौ भने, बिर्सिन्छौ भने फेरि पावन कसरी बन्छौ? बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। यस यादबाट नै मैला निस्किन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह अभिमान छोडेर आत्म अभिमानी बन। आत्म अभिमानी बन्यो भने बाबाको कर्तव्यलाई कहिले पनि बिर्सिन सक्दैन, बाबाको नाम रूपलाई कहिले पनि बिर्सिन सक्दैन। बाबाले जुन बच्चालाई पाल्न दिनुभएको छ, प्यार दिनुभएको छ, त्यो कहिले पनि बिर्सिन सक्दैन। त्यसकारण बाबा भन्नुहुन्छ आत्म अभिमानी बन। देहभानमा आउने बित्तिकै के गर्छौँ हामीले? बाबाले दिएको प्यार पाल्न पनि तुरन्त हामीले के गर्छौँ? बिर्सिन पुग्छौँ। देहाभिमान छोडेर आत्म अभिमानी बन, पवित्र पनि बन। काम महाशत्रु हो, यो एक जन्म मेरो लागि पवित्र बन, एक जन्मको लागि पवित्र बन। लौकिक बाबाले पनि भन्छन् नि, कुनै फोहोरी काम नगर बच्चा, मेरो दाढीको लाज राख, मेरो कुलको लाज राख, मेरो नाम नफाल, मेरो नामको हैन मेरो इज्जत राखिदेऊ भन्छन् नि। यदि आफ्नो इज्जत पनि गयो, मातापिताको इज्जत पनि गयो, कुलको इज्जत पनि गयो, त के काम भन्नुहुन्छ बाबाले। त्यस्तै बाबा भन्नुहुन्छ मेरो लाज राख। पारलौकिक बाबाले पनि भन्नुहुन्छ म पावन बनाउन आएको हुँ, अब कालो मुख नपार। कालो मुख गर्यो भने के भयो त? भ्रष्ट भयो, पतित बन्यो, गिर्यो भन्नुहुन्छ बाबा। नत्र इज्जत गुमाउँछौ, सबै ब्राह्मणहरूको र बाबाको पनि इज्जत गुमाउँछौ। नाम बदनाम गर्ने काम कहिले नगर, भगवानको इज्जत फ्याँक्ने काम कहिले नगर। सबै ब्राह्मणको र बाबाको पनि इज्जत गुमाउँछौ। लेख्छन् बाबा हामी गिर्यौँ, कालो मुख गरिदिए। बाबा भन्नुहुन्छ म तिमीलाई सुन्दर बनाउनको लागि आएको छु, आफ्नो सुन्दर रूपलाई हेर भन्नुहुन्छ बाबाले। सत्यको सुन्दरता कस्तो थियो र अहिलेको सुन्दर कस्तो छ, कति फरक छ हैन? बाबा भन्नुहुन्छ सत्यको सुन्दरतालाई हेर, सत्यको देवी देवतालाई पनि हेर भन्नुहुन्छ बाबा। त्यो सुन्दरता हेऱ्यो भने आफूलाई के बन्न मन लाग्छ? त्यस्तै पवित्र सुन्दर बन्न मन लाग्छ। तिमीले फेरि कालो मुख किन गर्छौ भन्नुहुन्छ बाबाले बार बार। तिमीले त सदा सुन्दर बन्ने पुरुषार्थ गर्नु छ, यस्तै देवी देवता जस्तै बन्नको लागि लायक बन्न छ। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। बाबाले आज हामी बच्चाहरूलाई धारणा गर्नुपर्ने दुई पोइन्ट दिनुभएको छ। धारणाको लागि मुख्य सारमा छ, पहिला पोइन्टमा छ यो अन्तिम पुरुषार्थी शरीर, यो अन्तिम पुरुषार्थी शरीर धेरै मूल्यवान छ, धेरै मूल्यवान छ। यस शरीरद्वारा धेरै कमाई गर्नु छ। यस शरीरद्वारा धेरै कमाई गर्नु छ। बेहदका बाबाको साथमा, बेहदका बाबाको साथमा खाँदा पिउँदा उठ्दा बस्दा सर्व सम्बन्धहरूको अनुभूति गर्नु छ। यो अन्तिम पुरुषार्थी शरीर धेरै मूल्यवान छ। यस शरीरद्वारा धेरै कमाई गर्नु छ। बेहद बाबाको साथमा खाँदा पिउँदा उठ्दा बस्दा सर्व सम्बन्धहरूको अनुभूति गर्नु छ। दोस्रो पोइन्टमा छ, कुनै पनि यस्तो कर्म गर्नु हुँदैन। कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसबाट ब्राह्मण परिवारको बाबाको इज्जत जाओस्। आत्म अभिमानी बनेर, आत्म अभिमानी बनेर पुरा पवित्र बन्नु छ, पुरा पवित्र बन्नु छ। यादबाट पुराना मैला निकाल्नु छ। कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसबाट ब्राह्मण परिवारको वा बाबाको इज्जत जाओस्। आत्म अभिमानी बनेर पुरा पवित्र बन्नु छ। यादबाट पुराना मैला निकाल्नु छ। ईश्वरीय वरदान छ, कलियुगी दुनियाँको, कलियुगी दुनियाँको दुःख अशान्तिको, कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्यलाई देख्दै, दृश्यलाई देख्दै सदा साक्षी वा, सदा साक्षी वा बेहदको वैरागी भव, बेहदको वैरागी भव। बाबाले वरदान दिनुभएको छ, कलिकी दुनियाँको दुःख अशान्तिको दृश्यलाई देख्दै सदा साक्षी वा बेहदको वैरागी भव। स्पष्टीकरणमा छ, यस कलिगी दुनियाँमा, यस कलियुगी दुनियाँमा जे सुकै होस्, तर तिम्रो कला सदा वृद्धि भइरहोस्। तिम्रो कला सदा वृद्धि भइरहोस्। दुनियाँको लागि हाहाकार छ। दुनियाँको लागि के छ? हाहाकार छ। तिम्रो लागि जय जयकार छ। तिम्रो लागि जय जयकार छ। तिमी कुनै पनि परिस्थितिसँग, तिमी कुनै पनि परिस्थितिसँग आत्तिदैनौ, परिस्थितिसँग आत्तिदैनौ, किनकि तिमी पहिलेबाटै तयार छौ। नआत्तिनको लागि के बन्नु पर्यो? पहिलाबाट नै तयारी हुनु पर्यो। साँची भएर हर प्रकारको, साँची भएर हर प्रकारको खेललाई देखिरहेका छौ। हर प्रकारको खेललाई देखिरहेका छौ। कोही रुन्छ, कराउँछ, कोही रुन्छ, कोही कराउँछ, साँची भएर हेर्दा आनन्द आउँछ, आनन्द आउँछ। जसले कलियुगी दुनियाँको, जसले कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्यलाई, दुःख अशान्तिको दृश्यलाई साँची भएर देख्छन्, उनीहरू सहजै बेहदका बैरागी बन्छन्। उनीहरू सहजै बेहदका बैरागी बन्छन्। यस कलियुगी दुनियाँमा जे सुकै होस्, तर तिम्रो कला सदा वृद्धि भइरहोस्। दुनियाँको लागि हाहाकार छ, तिम्रो लागि जय जयकार छ। तिमी कुनै पनि परिस्थितिसँग आत्तिदैनौ, किनकि तिमी पहिलेबाटै तयार छौ। साँची भएर हर प्रकारको खेललाई देखिरहेका छौ। कोही रुन्छ, कराउँछ, साँची भएर हेर्दा आनन्द आउँछ। जसले कलियुगी दुनियाँको दुःख अशान्तिको दृश्यलाई साँची भएर देख्छन्, उनीहरू सहजै बेहदका बैरागी बन्छन्। स्लोगन छ, कुनै पनि धरती तयार गर्नु छ भने, कुनै पनि धरती तयार गर्नु छ भने बाणीको साथै, बाणीको साथै वृत्तिद्वारा सेवा गर। कुनै पनि धरती तयार गर्नु छ भने बाणीको साथै वृत्तिद्वारा सेवा गर। धरती तयार गरेन भने बिउ छरेर हुन्छ त? फल लाग्छ? लाग्दैन। पहिले त धरती तयार गर्न पर्यो, तब बाबाले हुन्छ बिउ छर्यो भने तब उम्रिन्छ। माथि माथि बिउ छर्यो उम्रिन सक्दैन। त्यस्तै बाबाले भन्नुहुन्छ, कुनै पनि धरती तयार गर्न छ, कुनै स्थान तयार गर्न छ भने बाणीको साथै वृत्तिको द्वारा सेवा गर। बाणीको साथै मनको भावनाको द्वारा सेवा गर, शुद्ध भावनाको द्वारा। सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले तिमीलाई पढाइरहनु भएको छ सुन्दर देवी देवता बनाउन। सुन्दरताको आधार हो पवित्रता। प्रश्न, रुहानी ज्योतिमा जुन पुतलीहरू स्वाहा हुन्छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, स्वाहा हुने पुतलीहरू पहिला पोइन्टमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई यथार्थ रूपमा चिनेर याद गर्छन्। दोस्रो पोइन्ट, स्वाहा हुनु अर्थात् बाबा समान बन्नु। तेस्रो पोइन्टमा स्वाहा हुनु अर्थात् उच्च राजाईको अधिकारी बन्नु। गीतमा के थियो? महफिल में जल उठी समा। ओम शान्ति।
सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा।